विभिन्न ठाउँबाट इन्डिया, युएसए, नेपाल अनि हङकङ हाम्रो स्थानीय मण्डलीबाट जोड्नुभएका परमेश्वरका जनहरू जति पनि हुनुहुन्छ, अगुवाजीहरू, सन्तजनहरू, यहाँहरू सबैलाई आजको यस बाइबल स्टडीमा स्वागत गर्दै अभिवादन जनाउँछु। जय मसीह। हुन्छ, प्रार्थना भइसकेको छ। हाम्रो आदरणीय पास्टर आमोसज्यूलाई धेरै धेरै धन्यवाद, प्रार्थनामा सहायता गर्नुभएको छ। अनि विशेष गरी जो जति पनि यहाँ पाल्नु भएको छ, परमेश्वरले हामीलाई यसरी जोड्नु भएको हो भनेर म विश्वास गर्दछु। किनभने हामीलाई के थाहा छ भने कुनै पनि कुरा स्वर्गले नदिएसम्म हामी कसैले केही पनि पाउन सक्दैनौँ। अनि यो घडी परमेश्वरको जीवित वचनलाई सुन्न परमेश्वरको जनहरूसँगको सङ्गतिमा, कोइनोनियाको सङ्गतिमा हामी जोडिएका छौँ। जीवित परमेश्वरलाई नै महिमा भएको होस्। र मलाई यो मौका अवसर दिनुहुने हाम्रा लिडरसिप टिमलाई पनि म धेरै धेरै धन्यवाद भन्दछु। विशेष गरी हामी सबैजना यतिखेर सचेत छौँ। परमेश्वरले यो समयमा 21औँ शताब्दीमा हामी जिउँदै गर्दाखेरि अहिले पृथ्वीको ग्लोबल वातावरणको बारेमा हामी सबै जानकार नै छौँ। त्योभन्दा बढी गरी आत्मिकी दुनियाँमा भइरहेका कुराहरूको बारेमा पनि हामी सचेत छौँ, किनभने परमेश्वरले हामीलाई त्यो कुराहरू जान्न दिनुभएको छ। कारण त्यो जान्नको लागि त्यो आत्मिकी आँखा खुल्ला भएका र त्यो रिसिभिङ हार्ट भएका परमेश्वरका जनहरू हाम्रो माझमा परमेश्वरले राख्नु भएको छ। प्रेरित मानिसहरू, प्रोफेटिक मानिसहरू हाम्रो माझमा खडा गर्नुभएको कारणले मण्डलीको लागि यो एउटा प्रिभिलेज छ, यो सुविधा छ कि वर्तमान समयमा परमेश्वरले के काम गर्दै हुनुहुन्छ भनेर आत्मामा चनाखो भएर सुन्नेहरूको लागि यो हामीलाई ठुलो अवसर छ। अनि यही क्रममा हामीले एक महिना अगाडिदेखि निरन्तर रूपमा परमेश्वरले गर्दै गर्नुभएको कामको बारेमा चर्चा गरिराखेका छौँ, सुनिराखेका छौँ। प्रभुका दास ध्रुव शिष्यज्यू, प्रेरित शिष्यज्यू अनि प्रेरित जयलावतीज्यूद्वारा रिअलाइनमेन्ट भन्ने भोइस, ताजा फ्रेस वर्ड पृथ्वीमा मण्डलीमा घोषणा भइसकेको छ। अनि यो निरन्तर अगाडि घोषणा हुँदै र मण्डलीमा इम्प्लिमेन्टेसन हुँदै, कार्यान्वयन हुँदै जानेछ। किनभने जब परमेश्वरको वचन घोषणा हुँदछ, स्वर्गको परमेश्वरको इच्छाको वचन घोषणा गरिँदै गर्दाखेरि पवित्र आत्माले आफ्नो काम गर्नुहुन्छ। निर्माण गर्ने कामहरू अझै मोर क्ल्यारिटीमा परमेश्वरको काममा अगाडि बढ्ने कुराहरू, भित्री हृदयको अलाइनमेन्टका कुराहरू, उहाँको उद्देश्य र योजनालाई पक्रने कुराहरू हुन जाँदछ। किनभने परमेश्वरको वचन जीवित छ अनि शक्तिशाली छ। हामी जीवित परमेश्वरको सेवा गरिराखेका छौँ अनि मण्डली पनि जीवित छ वास्तवमा। किनभने परमेश्वरले यो बेलामा उहाँको राज्य पृथ्वीमा स्टाब्लिस गर्नको लागि, खडा गर्नको लागि उहाँको आत्मा खन्याएर पठाउनु भएको मण्डली जो परमेश्वरको सिद्ध इच्छा पुरा गर्नको लागि अहिले तयारी अवस्थामा परमेश्वरले बढाइराख्नु भएको कारणले हामीले यो कुरा जानिराखेका छौँ, बुझिराखेका छौँ, सुनिराखेका छौँ। अघिल्लो हप्तामा हाम्रो आदरणीय प्रोफेट जनी साउदनज्यूले मण्डलीको महिमा काबोधको कुराहरू राखिराख्नु भएको थियो। यहाँहरूले सुन्नु भएको छ मलाई जहाँसम्म लाग्छ। अनि ख्रिस्ट येशू पृथ्वीमा मण्डलीलाई लिन आउनुहुने भनेको पनि त्यो महिमित मण्डली, अर्को अर्थमा परिपक्व परमेश्वरको इच्छालाई जान्न सक्ने र त्यसलाई क्यारी गरेर हिँड्ने, परमेश्वरको सिद्ध इच्छा पुरा गर्ने त्यो मण्डली लिनलाई आउनुहुन्छ, होइन? अनि यही सेरोफेरमा, रिअलाइनमेन्टकै सेरोफेरमा म केही कुराहरू यहाँको सामु राख्नेछु। मलाई यो कुरा भनिरहँदाखेरि एउटा स्टेटमेन्टको याद आउँछ। जब प्रभु येशू ख्रिस्ट क्रुसमा क्रुसिफाइड हुनुभयो अनि चेलाहरू तितर बितर भएको घटनाहरू छ। त्यसमध्येमा दुई चेलाहरू क्लेपास र अर्को नाम उल्लेख छैन, ती चेलाहरू चाहिँ अब फर्किन्छन् आफ्नै बाटोतिर, इम्माउसको बाटोतिर फर्कँदै गर्दा परमेश्वरले ती चेलाहरूलाई फेरि फर्काउनको लागि येशू ख्रीष्ट फेरि पनि त्यहाँ जानुहुन्छ, उनीहरूसँग बात गर्नुहुन्छ, बोल्नुहुन्छ। अनि बात गर्दै गर्दा नजानिदो प्रसङ्ग मैले ल्याउनु खोजेको, ती चेलाहरूले आफूसँगै हिँड्नुहुने येशूलाई नचिनेर येशूले सोध्नुहुन्छ, तिमीहरू के कुराहरू गरिराखेको छौ यतिखेर भनेर सोध्दै गर्दाखेरि चेलाहरूले भन्छ, तपाईँ यरूशलेमबाट आउनुहुने भएर पनि अहिले यरूशलेममा के कुराको चर्चा छ भनेर के तपाईँलाई थाहा छैन भनेर त्यहाँ भनेको कुरा याद आउँछ। मैले जोड्न खोजेको चाहिँ अहिले रिफर्मेसनको कुरामा रिअलाइनमेन्ट हुने कुराहरू बढी मात्रामा, बिल्डिङको कुराहरू बढी मात्रामा, नयाँ कुराको ढाँचामा एलाइन हुने कुरामा बढी मात्रामा परमेश्वरको आत्माले इन्सपायर गरिराख्नु भएको कारणले यतिखेर मैले पनि जुन कुराको महत्त्व र आवश्यकता छ त्यही कुरा चाहिँ मैले बोल्नुपर्ने हुन्छ। जुन कुरा पवित्र आत्माले प्रम्प्टिङ गरिराख्नु भएको छ मैले पनि त्यही कुरा गर्नुपर्ने हुन्छ। प्रसङ्ग ती चेलाहरू वास्तवमा शिथिल भएर, कमजोर भएर जुन मिसन छोडेर गइरहेको मानिसहरूले अर्को उनीहरूको लागि अजान व्यक्ति, तर ख्रीष्ट येशू स्वयंलाई उनीहरूले भन्छ, तपाईँलाई थाहा छैन यतिखेर यरूशलेममा के कुराको हल्ला छ, के कुरा चलिराखेको छ? अनि जसै परमेश्वरले आँखा खोलिदिनुहुन्छ, उनीहरूको आँखा खोलिदिँदै गर्दाखेरि, उनीहरूको समझ खोल्दै गर्दाखेरि धर्मशास्त्रबाट होइन, व्यवस्थाबाट अनि अगमवक्ताको पुस्तकबाट प्रकाश पार्दै गर्दा ती चेलाहरूले थाहा पाउँछ। प्रभुभोजमा सरिक हुँदै गर्दा, घरमा स्वागत गर्दै गर्दा उनीहरूले थाहा पाउँछन्, ओहो हाम्रो परमेश्वर जीवित हुनुभएको येशू मसीह हामीसँग हुनुहुन्छ भनिकन उनीहरूले थाहा पाउँछ। अनि उनीहरू साहससँग फेरि त्यो बाटो छोडेर यरूशलेमतर्फ उनीहरू फर्कन्छन्। अनि यो बेलामा तपाईँ र मलाई परमेश्वरले अहिले प्रेरित ढाँचाको सेवकाईमा डोराउँदै हुनुहुन्छ। जीवित परमेश्वर, शक्तिशाली परमेश्वर जसको सेवा हामी गर्दछौँ, जो मृत्युलाई जितेर बौरी उठ्नु भएको छ अनि उहाँको राज्यलाई शक्तिशाली रूपमा अगाडि बढाइराख्नु भएको छ आफ्नो मण्डलीद्वारा, उहाँको सेवा गर्नको लागि हामी बोलाइएका छौँ। अनि हाम्रो आशा जीवित आशा छ र उहाँ आफैले नै हामीलाई यतिखेर फेरि पनि उहाँले चाहनु भएको जस्तो ओरिजिनल विश्वास बनाउँदै, ओरिजिनल त्यो वाननेसमा, त्यो ओरिजिनल भरोसामा जीवित परमेश्वरको साथसाथमा हिँड्ने सेवकाईमा हामीलाई उहाँले यतिखेर डोर्याइराख्नु भएकोले हामी यही कुराहरू गरिराखेका छौँ। हामीले झन्डै झन्डै एक महिना दुई महिनासम्म यो कुराहरू चाहिँ सुनिसकेको छौँ, विभिन्न कन्टेक्स्टहरूबाट हामीले सुनेका छौँ। डेभिडिक हार्टको एलाइनमेन्टको कुराहरू हामीले सुन्यौँ, कसरी दाउदले सम्पूर्ण हृदयले परमेश्वरको सेवा गर्न खोज्दै गर्दा पनि सन्दुकको खोजी गर्नु असल हुँदा हुँदै पनि सठिक ढङ्गले उनले सन्दुकलाई ल्याउन नसक्दाखेरि परमेश्वर रिसाउनु भयो, होइन? अनअथराइज मानिसले क्यारी गर्दै गर्दा ठक्कर लागेको कुरा, त्यहाँ प्रभुको जजमेन्ट आएको कुराहरू हामीले सुन्यौँ। त्यस पछाडि दाउदले व्यवस्थाबाट हेरे, सन्दुक बोक्नलाई त परमेश्वरले चुनिएका लेबीहरूलाई पो चुन्नु भएको रहेछ, अनि त्यो पनि काँधमै बोकेर ल्याउनु पर्ने, अरू कुनै तरिकाले, अरू एडभान्स तरिकाले, सजिलो तरिकाले अथवा स्किलफुल तरिकाले होइन भन्ने कुरा थाहा पाइसके पछाडि दाउदले लेबीहरूलाई आह्वान गरे, यस अनुसार तयारी गरे, लेबीहरूको काँधमा राखेर सन्दुक ल्याउँदै गर्दा परमेश्वरको महिमा त्यहाँ भएको कुरा हामीले सुन्यौँ। अर्थात् परमेश्वरको जीवित वचनको प्रिन्सिपल भन्दा पर गएर हामीले सेवकाई गर्दै गर्दा परमेश्वरको महिमा आउँदैन, परमेश्वर खुसी हुनुहुन्न, परमेश्वरले रेकग्नाइज गर्नुहुन्न, त्यो पनि बोलावट भएका मानिसद्वारा नै परमेश्वरले काम गर्नुहुन्छ भन्ने कुरामा हामी सुनिराखेका थियौँ। मैले अलिकति प्रसङ्ग मात्रै जोडेको, भिन्न भिन्न टपिकहरूबाट हामीले धेरै कुराहरू सुनिसकेका छौँ। उहाँको योजनामा एलाइनमेन्ट हुने कुराहरू, पहिलो प्रेममा, जुन प्रेममा परमेश्वरले हामीलाई बोलाउनु भयो, चुन्नुभयो, हामीले पहिलो विश्वास गर्दै गर्दा त्यो बेलाको हाम्रो जोस र उत्साहमा फेरि पनि फर्कने अनि त्यो काम गर्ने अर्थात् पश्चाताप गरेर हृदय परमेश्वरमा फर्काउने एलाइनमेन्टका कुराहरू पनि हामीले सुन्यौँ अघिल्लो समयमा।
अनि पञ्चदेले सेवकाईका वरदान भएका मानिसहरूसँगको एउटा अर्डरमा भएर टिम लिडरसिपमा हिँड्नुपर्ने कुराहरू पनि हामीले सुन्यौँ। त्यो समयमा मैले थोरै केही रिक्यापहरू गरिराखेको छु अनि यही सन्दर्भमा कुनै एउटा खण्डबाट म फेरि पनि तपाईँहरूको सामु परमेश्वरको वचनलाई सेयर गर्न लागिराखेको छु। पवित्र आत्माले हामीलाई अवश्य पनि सहायता गर्नुहुनेछ। विशेष गरेर मैले ल्याउन खोजेको परमेश्वरको वचन राजा दाउदले कसरी सोलोमनलाई परमेश्वरले दिनुभएको म्यान्डेट, जीवित परमेश्वरको महिमित मण्डली, जीवित परमेश्वरको वासस्थान बनाउनको लागि दाउदले उनको हृदयको समर्पणता, हृदयको खोजी अनि परमेश्वरको महिमा गर्ने जुन भित्री चाहना उनको हृदयमा आयो, जो परमेश्वरको योजनामा थियो। अनि परमेश्वरले दाउदसँग करार पनि गर्नुभयो अनि मन्दिर बनाउनको लागि उहाँले अनुमति दिनुभयो। तर निर्माण गर्नको लागि दाउदकै म्यान्डेटलाई एक्सटेन्ड गरिकन परमेश्वरले चुन्नुभएको, ठहराउनु भएको मानिस सोलोमनद्वारा बनाउने अनुमति दिनुभयो। र कसरी सोलोमनले निर्माण गरे, मैले त्यही कुराबाट केही कुराहरू तपाईँहरूको सामु यहाँ राख्न गइराखेको छु। अनि यो प्रसङ्गलाई जोड्दै मत्ती 28 अध्यायमा गएर हामी केही कुराहरू गर्नेछौँ। यो समयमा प्रेरितीय कमान्डमेन्ट, अपोस्टलिक कमिसन भनेर हामी भन्छौँ। ख्रिस्टको मण्डली अहिलेको समयमा त्यो महिमित मण्डली बनाउनको लागि परमेश्वरले कुन डिजाइन दिनुभएको छ, कसले यो कुरा अथोरिटीका साथ बनाउन सक्छ, त्यो कुराहरू हामी मत्ती 28 अध्यायमा पाउँदछौँ। यही कुराको सेरोफेरोमा म तपाईँहरूको सामु पवित्र आत्माले दिनुभए अनुसार म केही कुराहरू राख्नेछु। म सानो पावर पोइन्टलाई यहाँ डिस्प्ले गर्न गइरहेको छु। तपाईँहरूले देख्नुभयो कि भएन होला, मलाई यसो औँला ठाडो पारिदिनु भयो भने धन्यवाद। यहाँ यो गुगलमा पाइन्छ, तपाईँले देख्न सक्नुहुन्छ सलोमनले कस्तो मन्दिर बनाए भनेर। एउटा सानो मनमा आइडिया लिनको लागि मात्रै मैले यो राखेको हो। अनि सबैलाई थाहा छ सलोमनको मन्दिर एकदमै महिमित मण्डली, महिमित मन्दिर थियो। एकदमै सुन नै सुनले भरिएको सबै कुराहरू प्रायः जसो होइन। त्यो उच्चतम स्वर्गको बुद्धि अनुसार त्यो समयमा हिरामले पठाएका त्यो बेलाका सबै खालका बुद्धि, ज्ञान, समझ, स्किल, कलाले भरिएको त्यहाँ हुराम भन्ने कर्मी छ। ऊ पनि एकदमै बजलेल टाइपकै मानिस हुन्। उनले राजा सलोमनलाई दिएको नक्सा अनुसार जो दाउदद्वारा दिएको थियो त्यो नक्सा अनुसार उनले बनाएको मन्दिरलाई यसो अलिकति मनमा आइडिया होस् भनेर मात्रै मैले तपाईँको सामु राखेको छु। तर मैले भन्न चाहेको अन्तिम चाहिँ परिपक्व मण्डली परमेश्वरले यतिखेर खोजिराख्नु भएको छ। तपाईँ र म जो जसलाई उहाँले चुन्नुभयो, बोलाउनु भयो अनि त्यस अनुसारको क्षमता अर्थात् अभिषेक, त्यो खालको बुद्धि, त्यो खालको कलिङ दिनुभएको छ, ती मानिसहरूलाई यतिखेर त्यो महिमित मण्डली बनाउनको लागि उहाँले अथोरिटी रिलिज गरिराख्नु भएको छ। त्यो खालको सामर्थ्य र क्षमतामा अगाडि बढाइराख्नु भएको छ। अनि त्यही कुराहरू म राख्नेछु। हामी सबैजना यो भर्स पढिराखेको भर्स हामी पढ्नेछौँ यतिखेर। तपाईँ हामी सबैलाई थाहा छ। इतिहास, पहिलो इतिहास 28 अध्यायको 9, 10 अनि 12 हामी पढ्नेछौँ। यहाँहरूसँग पनि बाइबल छ, यो हेर्नेछौँ। दाउदले थुप्रै कुराहरू गरे। दाउदको बारेमा बयान गर्नलाई हामीसँग समय पुग्दैन, तर पनि केही कुराहरू हामी गर्नेछौँ यो समयमा, किनभने दाउद त्यो व्यक्ति जसलाई परमेश्वरले परमेश्वरको वासस्थान, त्योभन्दा अगाडि कहिल्यै पनि घरमा बस्नको लागि उहाँले त्यो अनुमति दिनुभएको थिएन, त्यो योजना उहाँले बनाइसक्नु भएको थिएन। तर दाउदको हृदयमा आउनुको अर्थ परमेश्वरको हृदय अनुसारको मानिसले परमेश्वरको हृदयमा भएका कुरालाई रिसिभ गर्न सके, त्यो प्रकाशलाई उनले रिसिभ गरे अथवा त्यो सिजनलाई उनले रिसिभ गर्न सके। अनि उनले आफ्नो इच्छा प्रकट गर्दै गर्दा नातान अगमवक्ताद्वारा त्यो कुरा राख्दै गर्दा परमेश्वरले उनलाई भ्यालिड मात्र गर्नु भएन, दाउद राजासँग उहाँले करार बाँध्नु भएको छ।
तिम्रो वंश, तिम्रो राज्य र तिम्रो सिंहासन सदाको लागि म स्थिर गर्नेछु भनिकन परमेश्वरले करार बाँध्नुभयो, होइन? अनि त्यो राजा दाउदले कसरी आफूलाई दिएको जिम्मेवारी, उनलाई आफ्नो आफ्नो हातले बनाउने ठुलो इच्छा हुँदा हुँदै पनि, होइन, यी सबै कुराहरू तयारी गरिसकेर सम्पूर्ण कुराहरू अब पृथ्वीको तौरले भन्नुपर्दाखेरि सहज वातावरणमा उनी पुगिसकेका थिए। सबै मेटेरियलहरू तयार थिए, उनका सेनाहरू तयार थिए, पुजारीहरू तयार थिए, गवैयाहरू सबै तयार थिए, नक्सा सबै परमेश्वरले दिनुभएको थियो। अनि ऊ आफैलाई बनाउने अवश्य पनि एक भित्री चाहना अवश्य छ, किनभने उनले भन्छ भजन सङ्ग्रह 25मा 27मा हेऱ्यौँ भने उनको एउटै मात्रै इच्छा छ, हे परमेश्वर म तपाईँको भवनमा म रहिरहन पाऊँ अथवा तपाईँको उपस्थितिमा म रहिरहन चाहन्छु, तपाईँलाई मन्दिरमा देखिरहन, तपाईँको सुन्दरतालाई हेरिरहन म चाहन्छु भनेर त्यो खालको औधी चाहना हुँदाहुँदै पनि परमेश्वरको इच्छालाई पहिलो स्थान दिने राजा दाउद भएको कारणले गर्दा तिमीले बनाउने छैनौ, तिमीले धेरै युद्ध लडेको कारणले, अर्थात् परमेश्वरले त्यो काम गर्नलाई अर्को जेनेरेसनमा लाने इच्छा गर्नुभयो। अनि दाउदले यो कुरामा चित्त बुझाउँछ। जसरी मोसाले सम्पूर्ण काम गरी सिद्ध्याउँदै गर्दाखेरि कनान देशमा जाने ठुलो इच्छा मोसासँग पनि थियो, तर परमेश्वरले मोसालाई जान दिनु भएन, अनुमति दिनु भएन। अनि परमेश्वरको अथोरिटी, परमेश्वरको योजना बिना नहिँड्ने, सम्पूर्ण परमेश्वरको सबमिसनमा हिँड्ने जनहरूको जीवनशैली हामी यहाँ देख्छौँ। मोसाले परैबाट हेरेर चित्त बुझाए जस्तै दाउद राजाले पनि परमेश्वरको इच्छा नै मेरो छोराद्वारा बनाउनु हो भने म यो कुरालाई स्वीकार्छु, आदर गर्छु भनिकन उनले आफ्नो छोरालाई यहाँ अथोरिटी दिँदैछन्, कमिसन गर्दैछन्। अर्को अर्थमा यो आज्ञा जो स्वर्गका परमेश्वरले दिनुभएको आज्ञा उनले दोस्रो व्यक्ति अर्थात् सेकेन्ड जेनेरेसन जसलाई परमेश्वरले बनाउने अनुमति दिनुभएको छ, अर्थात् त्यही डिएनए भएका मानिस, त्यही खालको हृदय भएका मानिस र त्यो बनाउन सक्ने क्षमता र बुद्धि भएको मानिसलाई उनले यहाँ दिँदैछन्। म सर पढ्छु। अनि तिमी सोलोमन, यहाँ नाम काटेर भनेको छ, मैले सोलोमनमा हाइलाइट किन गरेको छु भने अहिले तपाईँ र म जो रिफर्मेसनको मण्डलीहरूलाई अथवा हेब्रोनलाई अथवा टेक्टन ग्लोबललाई परमेश्वरले यसरी नै भन्नुहुँदैछ, किनभने उहाँको सिजन अब त्यो आयो, निर्माण गर्ने समय, त्यसमा एलाइन हुने समय आयो। हामी यो निर्माणको म्यान्डेट पाइकन पनि जकरिया र हागैले भनेको जस्तो अवस्थामा बरालिएर निर्माणबाट अन्तै भएकेर गएका छौँ भने फेरि पनि हामी बिल्डिङ आयाममा नै फर्कनुपर्छ, किनभने परमेश्वरको काम चाहिँ यो हो, म मेरो मण्डली निर्माण गर्नेछु, नरकका फाटकहरू विजय नहुने मण्डली भन्ने परमेश्वरले मण्डली निर्माण गर्दै हुनुहुन्छ। अनि हाम्रो जिम्मेवारी उहाँको आवाजलाई सुन्नु र त्यस अनुसार खडा हुनु हो। मेरो छोरा, तिम्रा पिताका परमेश्वरलाई आफ्नै ईश्वर मान र सारा हृदय र राजी खुसीको मनले उहाँको सेवा गर। मैले उहाँको सेवा गर भन्नेलाई अलिकति कलर गरेको छु। यहाँ हेर्दै गर्दाखेरि हामीलाई थाहा छ सोलोमन राजा हुन्, अनि सोलोमन राजाले गर्ने सेवा कस्तो हो भनेर हामीले थाहा पाउनु पर्ने हुन्छ। उनको सेवा चाहिँ पहिलो काम हो दाउद उनका पिता जो परमेश्वरको हृदय अनुसारको मानिस, परमेश्वरको दास भनेर सोलोमन आफैले पनि भन्छन्, उनलाई दिएको मन्दिर, महिमित मण्डली, महिमित मन्दिर बनाउने जिम्मेवारी छ, त्यो पुरा गर्नुपर्ने छ उनको सेवा। सँगसँगै सारा अब्राहमका सन्तान मोसाद्वारा मिश्र देशबाट निकालिएका मानिसहरू इजरायल जातिलाई परमेश्वरको इच्छा अनुसार डोर्याउनु पर्नेछ, व्यवस्था पालन गर्न लगाउनु पर्नेछ, परमेश्वरको योजना पुरा गर्न लगाउनु पर्नेछ। उनको सेवा चाहिँ त्यहाँ हामी त्यो देख्छौँ, होइन? किनभने परमप्रभुले हरेक हृदय जाँच्नुहुन्छ र मानिसको हरेक विचारलाई थाहा पाउनुहुन्छ। दाउद त्यो व्यक्ति, हामीले दाउदको बारेमा अघि अलिक पनि अलिअलि कुरा गऱ्यौँ, जसले चाहिँ आफूभन्दा अगाडिका राजा साउलको समयमा त्यति लामो समयमा 30 वर्ष 40 वर्ष झन्डै बिताउँदै गर्दा कहिले पनि सन्दुकको खोजी गरेनन्। उनी आफैले भन्छन्, जसै उनी राजा भइसके पछाडि पहिलो इतिहास 13:3 हामीले देख्यौँ भने उनले के भन्छ भने, हाम्रा परमेश्वरको सन्दुक हामी ल्याउँ, किनकि साउल बाँचुन्जेल हामीले कहिल्यै त्यसको वास्ता गरेनौँ। उनलाई सबैभन्दा पहिलो खड्केको अनुभव चाहिँ यो हुन्छ, हामी यहोवा परमेश्वरको जन मानिसहरूको पहिलो काम चाहिँ उहाँको सेवा गर्नु हो। अनि उहाँको सन्दुक चाहिँ हाम्रोमा छैन। पहिलो काम चाहिँ म यदि मैले मौका पाएँ भने म यो काम गर्छु भनेर उनले भित्री हृदयमा पक्कै पनि राखेको हुनुपर्छ। त्यस कारणले उनले पहिलोचोटि भन्दछ हामी सन्दुक ल्याउँ भनेर। त्यो राजा जसले गरेका सबै कामहरूको बारेमा नयाँ करारमा पनि गवाही हामी देख्छौँ, होइन? प्रेरित 13 अध्यायको 22मा 21 र 22मा के लेखेको छ भने 21मा चाहिँ भनिएको छ, उहाँले आफैले परमेश्वरले नै राजा साउललाई हटाउनु भयो अनि परमेश्वरको इच्छा अनुसारको राजा दाउदलाई राजा स्थापित गर्नुभयो, खडा गर्नुभयो। अनि उहाँको बारेमा परमेश्वरले गवाही दिनुभएको छ कि यी यिशैको छोरा दाउद चाहिँ मेरो हृदय अनुसारको मानिस अनि यसले मेरो सबै इच्छाहरू पुरा गर्नेछ भनेर परमेश्वर आफैले गवाही दिनुभयो, होइन? अनि 36 पदमा हेऱ्यौँ भने प्रेरित 13 अध्यायको 36मा त्यहाँ के देख्छ भने दाउदले आफ्नो पुस्तामा परमेश्वरको इच्छा अनुसारको सेवा गरेर परमेश्वरलाई प्रसन्न तुल्याए अनि तिनी पिता पुर्खासँग सुति गए भनेको छ। दाउदको सेवाकालाई परमेश्वरले प्रमाणित गर्नुभयो। एउटै मात्रै कुरा छ, त्यो हो हामी तपाईँलाई सिकाउनको लागि पनि परमेश्वरले यो कुराहरू हुन दिनुहुन्छ। परमेश्वरकै हृदय अनुसारको मानिस हुँदाहुँदै पनि दाउदमा केही कमजोरीहरू देखिन्छ। त्यो बारेमा बाइबलले यसरी भन्छ, पहिलो राजाहरू 15:5, पहिलो राजा 15:5 त्यहाँ के भनेको छ भने त्यो हित्ती उरियाको विषयमा बाहेक, त्यहाँ यसरी लेखिएको छ, किनकि हित्ती उरियाको विषयमा बाहेक अरू कुरामा दाउदले परमप्रभुको दृष्टिमा जे कुरा ठिक थियो त्यही गरेका थिए। अनि यो गवाही र अघि हामीले हेऱ्यौँ प्रेरित 13 अध्यायको 22 पदको गवाहीले यो भन्छ कि दाउद त्यो व्यक्ति हुन् जसलाई परमेश्वरले प्रमाणित गर्नुभएको छ, एप्रुभ गर्नुभएको छ, अर्थात् दाउदले प्रसन्न पार्न सके, खुसी बनाउन सके भनिकन त्यहाँ हामी देख्दछौँ। त्यो केसमा डरलाग्दो केस छ कि उनी हत्यामा संलग्न भएका छन् अनि तिनी व्यभिचारी भएका छन्, होइन? त्यहाँ त्यसरी लेखिएको छ। यो केसलाई परमेश्वरले साँच्चै फर्कने, दाउदलाई फर्काउनु पर्छ भनिकन फर्कने उनको लागि टर्निङ पोइन्ट बनाउनु भएको छ। दाउदले भजन सङ्ग्रह 51 को पुरै खण्ड हामीले हेऱ्यौँ भने म त जन्मदै पापी छु भनेर सम्पूर्ण हृदय परमेश्वरतर्फ फेरि पनि पश्चाताप गरेर उनी फर्किएको घटना हामी 51 पाउँछौँ। त्यो दाउदले त्यो लेभलबाट परमेश्वरको इच्छा योजना बुझ्ने दाउद, त्यो हृदयबाट परमेश्वरको सेवा गर्ने दाउद राजाले भन्छ तिम्रा पिता, यहाँ तिम्रा पिता भन्दै गर्दा मैले पिता शब्दलाई पनि जोडिराखेको छु। यो चाहिँ एउटा साइनो मात्रै होइन, यो चाहिँ पदको रूपमा हामी यहाँ देख्छौँ, त्यो अथोरिटीको लेभलको रूपमा हामी देख्छौँ। दाउदले परमेश्वरलाई त्यो माथिल्लो लेभलबाट रिझाउन सकेका थिए। स्वर्गीय आयामबाट परमेश्वरको हृदय जस्तै हृदय बनाउन सक्ने मानिस, जो मानिस हुन्, फलन नेचर छ, आदमका सन्तान हुन्, तर परमेश्वर कुन कुराले खुसी हुनुहुन्छ र कुन कुराले परमेश्वर दुखी हुनुभयो भन्ने कुरामा उनी त्यति छिटो रिसिभ गर्न सक्ने मानिस हुन्। अनि तिमीले पनि त्यो लेभलबाट, त्यो डिएनएबाट, त्यो फ्रिक्वेन्सीबाट आफ्नो परमेश्वरलाई आदर गर। मैले जुन लेभलमा परमेश्वरको सेवा गरेको छु, तिमीले पनि त्यही लेभलबाट परमेश्वरको भय मान, परमेश्वरलाई सम्पूर्ण हृदयले र राजी खुसीले तिमीले सेवा गर भनेर त्यहाँ लेखिएको छ। अनि यो सारा हृदय र राजी खुसीले भन्दै गर्दा हामीले येशू ख्रीष्टले बोल्नु भएको बाणी सम्झनु पर्छ। सबैभन्दा ठुलो महान आज्ञा के हो भनेर भन्दै गर्दा सारा हृदयले, सारा प्राणले, समझले र शक्तिले परमेश्वरलाई प्रेम गर भन्ने त्यो परमेश्वरको महान आज्ञा भित्र रहेर सोलोमनलाई दाउद राजाले यहाँ आज्ञा दिँदैछन्, कमिसन गर्दैछन्, तिमी दायाँ बायाँ लाग्ने छैनौ। अनि त्यो पनि आधी हृदयले होइन, पूर्ण हृदयले, जसरी मैले अर्थात् दाउदले सेवा गरे तिम्रा पिताले, त्यसरी नै तिमीले परमप्रभुको सेवा गर्नुपर्छ। अनि तिमीले कुन हृदयले सेवा गर्दैछौ त्यो कुरा परमेश्वरले थाहा पाउनुहुन्छ भनेर यहाँ सोलोमन राजालाई आज्ञा दिइराख्नु भएको छ। अनि उहाँले भन्नुहुन्छ, यदि तिमीले खोज्यौ भने तिमीले परमेश्वरको सेवा गर्दै गर्दा तिमीलाई चाहिने सबै खाले सोर्सेसहरू, बुद्धिका कुराहरू, उपायका कुराहरू, क्षमताका कुराहरू, सबै कुराहरू उहाँले दिनुहुनेछ। परमेश्वरले तिमीलाई ती सबै प्रबन्धहरू गर्नुहुनेछ, भेट्टाउनेछौ। भेट्टाउँदै गर्दाखेरि यहोवा यिरेको रूपमा तिमीले भेट्टाउनेछौ। बुद्धि र ज्ञान समझ दिनुहुने, धार्मिकता र पवित्रतामा डोर्याउनु हुने यहोवा सिदेक्नु परमेश्वरलाई तिमीले भेट्टाउनेछौ। तर तिमीले परमेश्वरलाई त्याग्यौ भने, उहाँको व्यवस्थालाई, विधिलाई, नियमलाई त्याग्यौ भने चाहिँ परमेश्वरले इन्कार गर्नुहुनेछ भनिकन सोलोमनलाई दाउदले त्यो समयमा राइट टाइममा, अबको समय परमेश्वरले चुन्नुभएका मानिसद्वारा निर्माणका काम सम्पन्न हुनुपर्छ, त्यो पनि एक्युरेसीमा हुनुपर्छ, सठिक ढङ्गले परमेश्वरकै इच्छा अनुसारको हुनुपर्छ भनिकन यहाँ आज्ञा दिँदै हुनुहुन्छ राजा दाउदले। परमेश्वरले चुन्नुभएका तिनी चाहिँ मेरो पनि छोरा हुनेछन्, दाउदको छोरा हुन् वास्तवमा सोलोमन, तर परमेश्वरले गवाही दिनुभएको छ तिनी मेरा छोरा हुनेछन्, म तिनको पिता हुनेछु, त्यो शान्तिका मानिस हुनेछ अनि तिनले चाहिँ मन्दिर निर्माण गर्नेछ भनेर त्यहाँ परमेश्वरले गवाही दिनुभएको छ, बोल्नु भएको छ। त्यसैले याद राख, अब यहाँ बनाउनको लागि, निर्माण गर्नको लागि सोलोमनलाई परमेश्वरले मोर फोकस भइकन आज्ञा दिँदै हुनुहुन्छ। याद राख, कन्सिडर गर, अर्थात् तिम्रो सम्पूर्ण निर्णय चाहिँ त्यहाँ लगाऊ कि परमेश्वरको निम्ति उहाँले चुन्नु भएको स्थानमा, पवित्र स्थान अर्थात् परमेश्वरको मन्दिर, परमेश्वरको घर, भवन निर्माण गर्नलाई परमेश्वरले तिमीलाई छानेको कारणले, चुन्नु भएको कारणले अब तिमी यो कुरामा कन्फर्म बन्नुपर्छ, तिमी यो कुरामा खडा हुनुपर्दछ र यो काम पुरा गर्नुपर्छ भनेर दाउदले सोलोमन राजालाई यहाँ कमान्ड दिइराखेका छन्। योभन्दा अगाडि आफ्ना सेनाहरूलाई पनि यस्तै खाले परमेश्वरको खोजी गर, परमेश्वरमा सोध, अब यो समय कसरी परमेश्वरको सेवा गर्नुपर्छ भनेर उनका सेनाहरूलाई बताइसके पछाडि आफ्नो उत्तराधिकार अर्थात् परमेश्वरले जुन दाउदले गर्न चाहेको इच्छा चाहिँ त्यही आयाममा, त्यही हृदयको अवस्थामा, त्यही क्वालिटीमा, त्यही परमेश्वरको डिजाइनमा बनाउनको लागि परमेश्वरले छान्नु भएको मानिस सोलोमनलाई यहाँ चुन्नु भएको छ। अनि 12 पदमा त्यहाँ हामीले देख्यौँ भने मेरो मनमा राखिदिनु भएको, उहाँको बुद्धिले राखिदिनु भएको नक्सा अनुसार चाहिँ तिमीले यसरी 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 बनाउनु भनेर हामी त्यहाँ देख्दछौँ। नक्सा दिएको छ दाउद राजाले त्यहाँ सोलोमनलाई हामीले नक्सा दिएको भेट्टाउँदछौँ। अनि पछाडि हामीले हेर्दै जाने हो भने सामुएलको पुस्तकमा पनि त्यो उल्लेख गरेको छ, अनि इतिहासको पुस्तकमा पनि त्यो हामी हेऱ्यौँ भने देख्छौँ सोलोमनले दाउदले जुन तरिकाले बनाउनलाई आज्ञा गरेका थिए त्यही तरिका अनुसार उसले आफूलाई कन्फर्म गर्दै त्यसअनुसार तयारी गर्दै उनी राजा घोषणा भइसके पछाडि उनले आफ्ना पिता दाउदले दिनुभएको आज्ञालाई परमेश्वरको आज्ञा ठानेर उनले कन्फर्म भएर निश्चित भइकन उनले निर्माण गर्नको लागि तयारीहरू गरेको घटनाहरू हामी त्यहाँ पाउँछौँ। म एक खण्ड अलिकति फेरि पनि पढ्नेछु। दोस्रो इतिहास 1 अध्यायको 8 र 10 मा
हुन्छ क्या
त्यहाँ लेखिएको छ, सोलोमनले परमेश्वरसँग बात गर्न थाल्छ। परमेश्वर बोल्नु भएको छ सोलोमनसँग। उनी जब उनी दाउद राजा आफ्ना पिताले भनेको आज्ञालाई सम्पूर्ण रीतिले स्वीकार गरेर त्यसलाई आफ्नो जिम्मेवारी हो भनिकन हृदयमा उनले जब लिइसकेपछि परमेश्वरको इच्छा अनुसार उनी खडा भएको छ। उनी बलिदान चढाउनको लागि, वेदी निर्माण गर्नको लागि, अरू जति पनि कामहरू गर्नुपर्ने सबै कामहरू गर्नलाई उनी अगाडि कन्फर्म भएर तयारी भएका छन्। यहाँ यसरी लेखिएको छ, सोलोमनले परमेश्वरलाई जवाब दिए, तपाईँले मेरा पिता दाउदलाई महान र अचूक कृपा देखाउनु भयो र मलाई उहाँको सट्टामा राजा तुल्याउनु भएको छ। परमेश्वरसँग फेरि पनि उनले भन्न थाले, हे परमेश्वर, तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, अथवा अब यो निर्माण गर्ने काममा म खडा भएको छु अनि मलाई सहायता गर्नुहोस् भनिकन उनले परमेश्वरसँग पुकार गरिरहेको छ, परमेश्वरसँग यहाँ बात गरिरहेको हामी देख्छौँ। तपाईँले मेरा पिता दाउदलाई दिनुभएको तपाईँको वचन पक्का गर्नुहोस्, किनभने पृथ्वीको धुलो जत्तिकै अनगन्ती प्रजामाथि तपाईँले मलाई राजा तुल्याउनु भएको छ। अब यस प्रजाको अगुवाई गर्न मलाई बुद्धि र ज्ञान दिनुहोस्, किनभने तपाईँको यो ठुलो प्रजालाई शासन को गर्न सक्छ र। सारा हृदयले सेवा गर, उहाँको सेवा गर भन्दै गर्दा ती मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउनु पर्ने एउटा जिम्मेवारी छ भने दाउद राजाले बनाउन चाहेको परमेश्वरको महिमा आउने त्यो मन्दिर बनाउनु पर्ने अर्को ठुलो म्यान्डेट छ। अनि त्यो पुरा गर्नलाई सलोमन राजाले परमेश्वरमा भरोसा गर्छ। जसरी दाउद राजाले परमेश्वरमा भरोसा गरे, परमेश्वरको इच्छा अनुसार अगाडि बढ्नको लागि परमेश्वरबाटको बुद्धिको लागि उनले प्रार्थना गरेका छन्। परमेश्वरसँग उनले गुहार मागिराखेका छन्, मलाई अब बुद्धि र ज्ञान दिनुहोस्। उनी राजा भइसकेपछि अब मेरो पाला आयो, म मेरो खुसी अनुसार चल्छु भनेर आफ्नो विचार अनुसार उनी चलेनन्। तर जसो उनका पिता दाउदले राजाले भनेका थिए त्यो हुबहु जस्ताको तस्तै पूर्ण आज्ञाकारितामा उनले अगाडि बढ्नको लागि परमेश्वरमा सहायता उनले मागेको घटना हामी यहाँ देख्छौँ। दोस्रो इतिहास 2 अध्यायको 1 मा पढ्यो भने त्यहाँ उनी निश्चय गरेर अगाडि बढिरहेको घटनाहरू हामी त्यहाँ पाउँछौँ। त्यहाँ यसरी लेखेको छ, सलोमनले परमप्रभुको नाउँको सम्झनाको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल निर्माण गर्ने अठोट गरे। अठोट भनेको के हो? अठोट भनेको कम्प्लिट डिसिजन, 100% डिसिजन, सम्पूर्ण इफोर्ट लगाउनको लागि, आफ्नो सम्पूर्ण हृदय लगाउनको लागि उनी तयारी भएका छन्, राजी भएका छन्। राजाले गर्नुपर्ने सम्पूर्ण कामहरूको साथ साथमा ती बालुवाका कणसरका मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउनु पर्ने कुरा छ भने आराधना गर्नको लागि मन्दिर जो दाउदले नक्सा पाएका छन् त्यो बनाउनु पर्ने तर्फ उनी कन्फर्म भएका छन्। दो मनका भएर अब अरू मानिसहरूको सल्लाहमा उनी हिँडेका छैनन् अथवा आफूलाई आउने विचारहरूमा पनि उनी बहकिएका छैनन्। तर जे इच्छा परमेश्वरले आफ्ना पिता दाउदद्वारा अथवा त्यो बेलामा अगमवक्ता गाद अगमवक्ताबाट आएको कन्फर्मेसन अनुसार नै उनी अगाडि बढ्नको लागि निर्णय गरेका छन्, उनले अठोट गरेका छन्। दोस्रो इतिहास 2 अध्यायको 5 र 6 मा पनि त्यहाँ हेर्नेछौँ। त्यसपछि उनले अब निर्माण गर्नको लागि उसँग सबै सोर्सहरू छैन, त्यसैले उसले अब अर्को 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 सम्बन्धको कुराहरू, रिसोर्ससँग जोडिने कुराहरू त्यहाँ गरेका छन्। निर्माण गर्नको लागि अघिल्लो समयमा उनका पिता दाउदले टाइरसका राजा हिरामसँग त्यो समयमा उपलब्ध काठहरू होइन उनले त्यहाँबाट ल्याउँदथ्यो, सिकर्मीहरू त्यहाँबाट ल्याएका थिए। अनि त्यो सम्बन्धलाई उनले फेरि पनि परमेश्वरको भवन निर्माण गर्नको लागि त्यो सम्बन्धमा उनी अगाडि बढेका छन्। त्यो म यहाँ तपाईँहरूको सामु पढ्न गइराखेको छु। अनि उनले आफ्नो पिता दाउदको रिलेसनको मानिस, सम्बन्धको मानिस, कनेक्सनको मानिससँग यो बातचित गर्छ पत्रद्वारा। उनले यसरी भनेका छन्, मैले निर्माण गर्न लागेको मन्दिर एउटा अत्यन्तै ठुलो हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ। परमेश्वरको मन्दिरको बारेमा उनले कति महान र कति शक्तिशाली महिमाले भरिएको हुनुपर्छ भन्ने कुरा उनको हृदयमा आइराखेको छ। अनि त्यो कुरा उनले व्याख्या गर्दैछ, भन्दैछ उनले, सबै देवताहरूभन्दा महान हुनुहुन्छ हाम्रो यहोवा परमेश्वर, तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँको निम्ति सानो छ भने कसले उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ? अथवा हामीले के बुझ्नुपर्छ भने उनी अहिलेको समयको चर्च मण्डलीलाई देखिराखेको मानिस हुनुपर्छ, किनभने परमेश्वर चाहिँ एउटा भौतिक चिजमा बस्नुहुन्न भन्ने कुरा दाउदले रिसिभ गरेको छ। उहाँले त्यो भन्छ, तपाईँ बलिदानमा खुसी हुनुभए त म बलि चढाउने थिएँ भनेर दाउदले यो कुरा रिसिभ गरेका छन्। सलमनलाई पनि यो कुरा थाहा छ। उनले भन्छ, परमेश्वरलाई अटाउन सक्ने हामी मानिसले बनाउन सक्दैनौँ, तर पनि उहाँले निर्णय गर्नुभयो कि दाउदलाई बनाउने अनुमति दिनुभएको छ। त्यो कुरा यहाँ उल्लेख गरेको छ। सानो छ भने कसरी उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ? उहाँको सामु बलिदान चढाउनु बाहेक उहाँको मन्दिर निर्माण गर्ने म को हुँ र त्यो क्षमता मसँग छैन। तर पनि अब परमेश्वरको इच्छा छ कि दाउदलाई उहाँले अनुमति दिनुभयो, दाउदको स्थानमा उहाँको छोरा म सलोमनलाई ल्याउनु भएको कारणले अब म यो कुरा गर्न गइराखेको छु, अब मलाई सहायता गर भनेर उनले हिरामसँग यो बातचितहरू कुराकानी गरेको कुराहरू, सम्बन्धको कुरा मैले रिअलाइनमेन्ट कुरा गर्दै गर्दाखेरि अबको समयमा हामी कसरी चल्नुपर्छ, विभिन्न वरदान भएका मानिसहरू, टिमका मानिसहरू रिअलाइनमेन्ट हुने कुराहरूमा, रिकन्सिलिएसन हुने कुराहरूमा हामीले अघिल्लो एक महिनाभरि नेपालमा पूर्वदेखि पश्चिमसम्म विभिन्न मानिसहरूसँग, विभिन्न टिमहरूसँग ती सेवाकाईहरू गऱ्यौँ। त्यो नेटवर्कको लागि, सम्बन्धमा अगाडि बढ्नको लागि त्यहाँ परमेश्वरको आत्माद्वारा इन्सपायर भएकन वचनहरू हाम्रा प्रभुका दासहरूद्वारा, प्रेरित टिमहरूद्वारा घोषणा भएको कुरा मैले यहाँ जोड्न चाहिरहेको। सोलोमनले त्यसरी नै त्यो सम्बन्ध उसले यहाँ विस्तार गरिरहेको कुरा छ। दोस्रो इतिहास 2:7 पनि म पढ्नेछु। यसकारण मेरो निम्ति एक निपुण कारीगर पठाइदिनुहोस्, एउटा यस्तो मानिस जसले सुन, चाँदी, काँसो, फलाम अनि बैजनी, रातो र निलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने मानिस पनि हुन्। आर्किटेक्ट जस्तो मान्छे हैन, बनाउनलाई निपुण क्षमता भएको मान्छे मलाई पठाइदिनु, जसले चाहिँ सुन, चाँदी, काँसो, फलामका कुराहरूलाई कुदेर बनाउन सकोस् अनि धागोको काम गर्न पनि सकोस्, त्यस्तो व्यक्ति मलाई पठाइदिनुहोस् भनेर सोलोमन राजाले उनका पिताले स्थापना गरेको अथवा सम्बन्धमा उनी अगाडि बढेका छन्। तिनले मेरा पिता दाउदले जुटाइदिनु भएका निपुण कालीगरहरूसँग यहुदा र यरूशलेममा काम गर्नेछन् भनेर सोलोमनले त्यो बेलामा परमेश्वरले नै जुटाउनु भएको मानिस, म त्यो भन्न रुचाउँछु, किनभने सम्बन्धहरू परमेश्वरले नै दिनुहुन्छ। अनि उनले यो कुरा रिसिभ गरेको छ। पछि अहिले हामीले हेऱ्यौँ भने तिनले मानिस पठाएका छन्। दोस्रो इतिहास 2 अध्यायको 13 र 15 त्यसै लेखेको छ, अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभवी कारीगर हुराम अब्बीलाई पठाउँदैछु। यसकारण अब मेरा स्वामीले आफ्ना चाकरहरूका निम्ति आफूले प्रतिज्ञा गर्नुभएको गहुँ, जौ, तेल र दाखमद्य पठाइदिनुहोस्। यो कुरा गर्दै गर्दा म हिजो अपोस्टल दिल्लीज्यूसँग बात गरिरहेको थिएँ, मलाई पनि यही कुरा आइरहेको थियो, कसरी सोलोमनले चाहिँ ती मानिसहरूको लागि उनीहरूसँग नभएका रिसोर्सहरूलाई प्रोभाइड गर्नुभयो गरे भने राजा सोलोमनसँग नभएका काठहरू, ती बबुल काठदेखि लिएर जति पनि चाहिने काठहरू थियो हैन, र बनाउने मानिस सोलोमनसँग थिएन, जो चाहिँ हिराम राजासँग थियो। अनि ती राजासँग उनले ती कारीगरलाई ल्याएका छन् निर्माण गर्नको लागि, त्यो सम्बन्ध स्थापना गरेका छन्। दोस्रो इतिहास 2 अध्यायको 13 र 15 हामीले त्यो पाउँछौँ। अनि उनले परमेश्वरले नै ठहराउनु भएको ठाउँमा जीवित परमेश्वर जसले अब्राहमसँग विभिन्न ठाउँमा कसरी काम गर्नुभयो, मोरियाको डाँडामा इसहाकलाई बलिदान दिनुभएको ठाउँ दाउदले पछि परमेश्वरको न्याय पाउने खालको व्यवहार गर्दै गर्दाखेरि, सेनाहरूको गणना गर्दै गर्दा परमेश्वर रिसाउनु भयो, तर परमेश्वरले त्यो खराबीलाई पनि भलाइमा परिणत गर्नुभएको छ। दाउद चाहिँ त्यो ठाउँमा पुगे, यबुसी अरौनाको खलानामा पुगे, त्यहाँ चाहिँ तरवार लिएर उभिएको स्वर्गदूतलाई देख्दै गर्दा उनले परमेश्वरको क्रोध थामिनको लागि आफूलाई पश्चाताप गरेर पुकारा गर्छन्। अनि त्यहाँ पवित्र आत्माद्वारा उनलाई रिभेल हुन्छ, यो ठाउँ त मन्दिर बनाउने ठाउँ पो रहेछ भनेर, वेदी बनाउने ठाउँ पो रहेछ भनेर थाहा पाएको ठाउँ, त्यो ठाउँमा चाहिँ मन्दिर पछि निर्माण गर्दछ सोलोमन राजाले। दोस्रो इतिहास 3 अध्यायको 1 मा त्यहाँ देख्यौँ भने हामी हेर्छौँ, जब सोलोमनले तिनका पिता दाउदले परमप्रभुको दर्शन पाएर दाउदले त्यो दर्शनमा देखे, यबुसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियामा, जुन ठाउँमा अब्राहमले उनका एकमात्र पुत्र इसहाकलाई बलिदान दिएको त्यो भूमिमा, त्यो एरियामा, त्यो ठाउँमा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे भनेर त्यहाँ हामी दोस्रो इतिहास 3 अध्यायको 1 पदमा पाउँछौँ। अगाडि हेर्दै गयौँ भने कसरी परमेश्वरको डिजाइन, ढाँचा, नक्सा अनुसार त्यहाँको पवित्र स्थान बनाउने कुराहरू अनि वेदी, बलिदानको वेदी बनाउने कुराहरू, बाहिरी चोकका कुराहरू अनि सन्दुक बसाल्ने ठाउँहरू, सबै कुराहरू र ती सामग्रीहरू चाहिँ त्यो हिरामले बनाइ सिद्ध्याएको कुराहरू हामी पाउँछौँ। दोस्रो इतिहास 4 अध्यायको 11 पदमा तिनले ती सबै कुरा बनाउँदै गर्दा तिनले भाँडा, बेल्चा, छर्कने बाटाहरू पनि बनाए। यसरी हुरामले परमेश्वरको मन्दिरमा सोलोमन र राजाको निम्ति आफूले जिम्मा लिएको सबै काम सिद्ध्याए। त्यहाँ निर्माणको काम सिद्धियो। परमेश्वरको बुद्धि अनुसार पठाइएका ती मानिस, सोलोमन जस्तो बुद्धिमान मानिसले नजाँचिकन त्यो मानिसलाई पक्का पनि रिसिभ त गरेनन्, किनभने परमेश्वरको बुद्धि हालिएको मानिस, दाउदको आयाममा, दाउदको सिंहासनमा बस्ने वर्दी मानिस, दाउदको जस्तै हृदय बनाएका मानिस तिनले छानेको त्यो हुराम जसले चाहिँ चाहिने सबै कामहरू, निर्माणको कामहरू सिद्ध्याए भनेर त्यहाँ लेखिएको छ। त्यस पछाडि अब मैले भन्न खोजेको कुरा चाहिँ ती सबै कुरा निर्माण गरिसके पछाडि त्यहाँ परमेश्वरको बादल आएको छ अनि उनीहरूले आराधनाको लागि अथवा बलिदानको लागि जति पनि बलिदानहरू चढाए, फेरि पनि त्यहाँ परमेश्वरको बादल आगोको रूपमा त्यहाँ आएको हामी देख्छौँ। यो पढ्नेछौँ। दोस्रो इतिहास 5 अध्यायको 1 मा 14 पदमा यसो लेखिएको छ, सोलोमनले परमप्रभुका मन्दिरको निम्ति गरेका सबै कामहरू सिद्ध्याएपछि निर्माणको काम सिद्धियो। सम्पूर्ण हृदयले, सारा हृदयले, विलिङली, इच्छापूर्वक, सम्पूर्ण हृदयले, जसै उनले निर्माणको कामको लागि अवश्य पनि परमेश्वरसँग पुकार गर्ने कुराहरू, प्रार्थना गर्ने कुराहरू भयो नै, किनभने उनले प्रार्थना गरेर नै यी कुराहरू चाहिँ दाउदबाट पाएको कुरालाई उनले पनि रिसिभ गरेका छन्। उनले पनि त्यो ढाँचा नक्सालाई रिड गरे अथवा अध्ययन गरे अथवा बुझे, अनि त्यो कुरा व्याख्या गर्नु पर्यो, अर्को व्यक्तिलाई इम्पार्ट गर्नु पर्यो, अनि उनले बनाएको कुरा हो यो चाहिँ। यसरी लेखिएको छ, सबै कामहरू सिद्ध्याएपछि आफ्ना पिता दाउदले पवित्र कामको लागि अलग राखेका जति पनि थोकहरू, पवित्र थोकहरू, चिजहरू, सुन चाँदी र सबै सरसामानहरू त्यहाँ ल्याए अनि परमप्रभुको मन्दिरका भण्डारमा राखे। अनि बादलले गर्दा पुजारीहरूले सेवा गर्न सकेनन्, किनकि परमेश्वरको मन्दिर परमप्रभुको महिमाले भरिएको थियो। मैले जोड्न चाहेको चाहिँ जब परमेश्वरले दिनुभएको ढाँचा नक्सा, जो आत्मामा दाउदलाई दिएको नक्सा सोलोमनलाई दाउदले ट्रान्सफर गरिदिए अथवा सम्पूर्ण त्यसले इम्पार्टेसन गरिदिए, उनले रिसिभ गरे आत्मामा, अनि त्यो कुरा बनाउने योग्यता भएको मानिसलाई उनले बताउँदै गर्दा उनले बनाएका सबै कुराहरू परमेश्वरले प्रमाणित गर्नुभयो। त्यहाँ चाहिँ बादलले ढाक्यो अनि बलिदान चढाइसकेपछि दोस्रोचोटि फेरि पनि त्यहाँ परमेश्वरले एप्रुभल गर्नुभएको घटनाहरू हामी त्यहाँ देख्छौँ। मैले यी सबै कुरा गर्दै गर्दा अहिलेको नयाँ करारको समयमा हामी छौँ। हामी कभनेन्ट पिपलहरू, परमेश्वरले आफ्नो पुत्र येशू क्रिस्टको रगतमा स्थापित गर्नुभएको करार, कहिले अन्त नहुने करारमा हामीलाई जोड्नु भएको छ। उहाँ हाम्रो पिता अनि परमेश्वर हुनुहुन्छ। हामी उहाँका सन्तान र छोराछोरी कहलिएका छौँ र उहाँको राज्यमा हामीलाई अगाडि बढाउनको लागि उहाँले हामीलाई विभिन्न ठाउँमा, विभिन्न तरिकाले, विभिन्न बोलावटहरूमा उहाँले बोलाउनु भएको छ। अनि एउटै मात्रै काम हो कि उहाँले चुन्नुभएका मानिसहरू, जो परमेश्वरको सेवक, परमेश्वरको आराधना सेवा गर्ने मानिसहरूलाई परिपक्व बनाउनको लागि, निर्माण गर्नको लागि, सुसज्जित बनाउनको लागि तपाईँ र मलाई उहाँले चुन्नु भएको छ। अनि तपाईँ र मेरो जिम्मेवारी भनेको चाहिँ उहाँको रगतको दाम तिरेर छुटाएका, उहाँले बोलाउनु भएका, चुन्नुभएका ती मानिसहरूलाई बनाउनु पर्ने तपाईँ र मेरो जिम्मेवारी हुन्छ।
No.
अहिले यो समयमा हामी हिजो अस्तिको जस्तै पुरानो तरिकाले, पुरानो ढाँचामा, ट्रेडिसनको रूपमा अथवा एउटा रिलिजनको रूपमा अथवा मानिसहरूले गरेको तरिकामा सिकेर त्यो कुराहरू हामी गर्नको लागि छैनौँ। एउटा रुटिनल सेवकाईहरू गर्न हामी बोलाएका छैनौँ। दाउदले देखेको नक्सा, परमेश्वरले दिनुभएको नक्सामा जब सलोमनले सम्पूर्ण हृदयले परमेश्वरमा समर्पणताका साथ उनले निर्माण गर्नको लागि 7 वर्ष त्यहाँ हामी खर्चेको पाउँछौँ। 7 वर्ष उनले ती 70,000 ढुङ्गा बोक्ने मानिसहरू हामीले त्यहाँ पढ्यौँ भने देख्छौँ, 80,000 बोक्ने मानिसहरू अनि 36,000 चाहिँ तिनीहरूलाई रेखदेख गर्ने नायकीहरू, 1,53,000 त्यहाँ हामी देख्दछौँ, होइन, 600। त्यति धेरै मानिसहरूलाई कसरी म्यानेज गरेर निर्माणका कामहरू सम्पन्न गरे होला। त्यस कारणले सलोमनले बुद्धि माग्दै गर्दा परमेश्वरले दिनुभएको छ। परमेश्वरले भन्नुभयो, तिमीले तिम्रो विपक्षीलाई जित्नको लागि शक्ति मागेनौ, राज्य मागेनौ, धन सम्पत्ति मागेनौ, तर तिमीले बुद्धि मागेको कारणले गर्दा म तिमीलाई बुद्धि दिन्छु भनिकन परमेश्वरले उनलाई बुद्धि दिनुभयो। अनि त्यो बुद्धि अनुसार तिनले 1,53,600 कामदारहरूलाई सठिक ढङ्गले निर्माणको काममा कोअर्डिनेसन गरे, निर्माणको काममा सबै प्रबन्धहरू गरे अनि 7 वर्षमा निर्माण सम्पन्न भयो। लगायत उनको मन्दिरसम्म बनाउँदै गर्दा 20 वर्ष लाग्यो भनेर त्यहाँ बाइबलमा हामी पढ्दछौँ। मैले बताउन चाहेको चाहिँ सलोमनले जब निर्माणको काम सम्पन्न गरिसके पछाडि उनका भाइ भारदारहरूलाई इन्टरनल म्यानेजमेन्ट गर्नको लागि पुजारीहरूलाई कसरी कुन वस्त्रमा लगाउनु पर्ने, भाइ भारदारहरूलाई कुन कुन पोसाकमा राख्नुपर्ने, उनको खाने खाद्यान्नहरू सबै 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 कुराहरू उनले एकदमै व्यवस्थित गरेका थिए। अनि दिनानुदिन त्यहाँ ठुलो आराधना हुन्थ्यो, बलिदान चढाइन्थ्यो। अनि ख्याति यति धेरै नाम कहलियो, यति धेरै ख्याति, सलोमनको ख्याति चाहिँ बढेर गयो, उनको बुद्धिको ख्याति। अनि हामीले हेरेका छौँ, सुनेका छौँ कि सेवाकी रानी सौगात लिएर, लावा लस्कर लिएर उनको बुद्धिलाई जाँच्नको लागि, हेर्नको लागि आएका छन्। उनले जब प्रत्यक्ष रूपमा सलोमनको मन्दिर र त्यहाँ भएका इन्टरनल म्यानेजमेन्ट व्यवस्थापनका कुराहरू, त्यहाँको सबै कुरा जो चाहिँ स्वर्गको बुद्धि अनुसार बनाएको कारणले गर्दा महिमाले भरिएको वातावरण, परमेश्वरको आदर र भयले भएको वातावरण देखेर उनी अवाक भएका छन्, छक्कै परेका छन्। उनले भन्छन् मैले सुनेको त आधी मात्रै रहेछ भनेर त्यो खालको गवाई हामी देख्छौँ। अनि वास्तवमा भनौँ भने त्यहाँ वचनमा लेखेको छ, धेरै मानिसहरू, धेरै राजाहरू सलोमनको बुद्धि सुन्नको लागि सौगातहरू लिएर, उपहारहरू लिएर, लावा लस्कर लिएर आउँदथे। अनि सलोमनले उनलाई त्योभन्दा पनि बढी दिएर पठाउँथे भनेर हामीले सुनेका छौँ। त्यो वैभव, त्यो गौरव, त्यो महिमा त्यहाँ हामी देख्दछौँ। अनि त्यो चाहिँ एउटा नमुना हो। राजा दाउद र सलोमनले निर्माण गरेको त्यो महिमित मन्दिर अहिलेको लागि, हाम्रो लागि एउटा टाइपको रूपमा, मेटाफोरको रूपमा, साङ्केतिक रूपमा ख्रिस्टको मण्डली, चर्च, एक्लेसिया, जसलाई परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो, छान्नुभयो, त्यो उहाँको सत्यताको जग भनौँ न, होइन, घराना जो अगमवक्ता र प्रेरितहरूको जगमा बसालिएको हुन्छ अनि कुनो ढुङ्गो चाहिँ ख्रिस्ट हुनुहुन्छ। त्यो घराना, त्यो मण्डली जसले परमेश्वरको सिद्ध इच्छा, उहाँको अभिप्रायलाई, उहाँको अनुग्रहलाई देखेर, जानेर, बुझेर त्यस अनुसार सबमिसन, अधीनता सहितको सम्पूर्ण हृदयले, सारा हृदयले परमेश्वरको सेवा गर्ने र परमेश्वरलाई प्रसन्न तुल्याउने, हनोकले जस्तै प्रसन्न तुल्याउने त्यो मण्डली परमेश्वरले बनाउनलाई यतिखेर प्रेरित सेवकाई, एपोस्टोलिक सेवकाई, एपोस्टोलिक एन्ड प्रोफेटिक सेवकाई हामी भन्छौँ। प्रेजेन्ट रिफर्मेसनको कुरा हामीले सुनिरहेका छौँ। अनि यहाँबाट हामी कतै बहक्यौँ कि यो निर्माण गर्ने सेवकाईलाई हामीले छोडेर मानिसलाई प्रसन्न पार्ने प्रोस्पेरिटीको सेवकाईतिर पो हामी लाग्यौँ कि? तर परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूको काम चाहिँ ख्रिस्टको मण्डलीलाई सुसज्जित बनाउने काम, निर्माण गर्ने काम हो, जसको लागि ख्रिस्ट येशू स्वर्गमा उचालिनुभन्दा अगाडि उहाँले आफ्नै अनुग्रहको वरदानहरू दिएर जानुभएको छ। उहाँले नाप अनुसार प्रेरित हुनको लागि बोलाएकाहरूलाई प्रेरित वरदानहरू, प्रोफेटिक हुनको लागि बोलाएकाहरूलाई प्रोफेटिक अनुग्रहका वरदानहरू, बाइबलका गहिरा गहिरा शिक्षाहरूलाई मानिसहरूको माझमा खुलाउनको लागि, सिकाउनलाई, प्रचार गर्नलाई, सिकाउनको लागि बाइबल शिक्षाको वरदान भएका अनुग्रहका मानिसहरू, त्यसरी नै प्रचार गर्ने मानिसहरू, त्यसरी नै गोठालोको हृदय भएका त्यो अनुग्रह हालेका मानिसहरू उहाँले दिनुभएको छ। अनि ती सेवकहरू एकअर्कामा ख्रिस्ट येशूसँग जोडिएर एउटै मन्दिर, एउटै शरीर बनेर अगाडि बढ्नको लागि परमेश्वरले हामीलाई यो समयमा रिअलाइनमेन्टका कुराहरू दिइराख्नु भएको छ। अनि रिअलाइनमेन्ट हुन पर्ने ठाउँहरू अघि हामीले चर्चा गर्दै थियौँ। उहाँको उद्देश्य बोकेका टिमहरू, दलसँगको रिअलाइनमेन्ट कहीँ कतै हाम्रो चुटेको छ, भत्केको छ, ट्र्याकभन्दा पर गएको छ भने फेरि पनि हामीले सम्बन्धमा रिअलाइन गर्नुपर्ने समयहरू हामीले पाइराखेका छौँ यतिखेर। किनभने परमेश्वरले अब ठुलो काम, हार्भेस्टिङको काम ल्याउँदै हुनुहुन्छ। अनि त्यो काम गर्नको लागि त्यो कटनीको समय, हार्भेस्टिङको समय आउँदै गर्दाखेरि हामीले अब गोठालाको निम्ति त्यो समय र सिजन अनुसारको सुहाउँदो खेतालाको कुरा गर्दै गर्दा हामीलाई थाहा छ, येशू प्रभुले भन्नुभयो फसल प्रशस्त छ, अब खेतालाको परमेश्वर, खेताला पठाउनु हुने परमेश्वरलाई प्रार्थना गर भनेर त्यहाँ प्रभु येशूले भन्नुभएको छ। अनि अब हार्भेस्टिङ ल्याउँदै गर्दा यो समयमा रिअलाइनमेन्टको समय फेरि पनि परमेश्वरले पठाउँदै गर्नु हुँदाखेरि तपाईँ र मैले प्रार्थना गर्नुपर्नेछ यो समयको सठिक खेताला। हामी खेती किसानबाट आएका मानिसहरूलाई राम्ररी थाहा छ कि भिन्न भिन्न समय र सिजनको कटनी गर्नलाई भिन्न भिन्न खाले खेतालाहरूको जरुरी पर्छ। अनि यो समयमा हामीले हेरौँ, पवित्र आत्माको कामको यात्राहरू, मण्डलीको चर्चको यात्राहरू हामीले देख्यौँ कसरी मार्टिन लुथरको समयदेखि रिफर्मेसनको काम अगाडि बढ्दै बढ्दै जाँदाखेरि बप्तिस्माको सेवाकालाई रेस्टोरेसन भयो, पेन्टिकोसको समय आयो, क्यारिस्मेटिक मुभमेन्टहरू आयो, पेन्टिकोसको समयहरू परमेश्वरले ल्याउनु भयो। त्यो समयका खेतालाहरू त्यही प्रकारका परमेश्वरले तयार गर्नुभयो। प्रोफेटिक मानिसहरूलाई परमेश्वरले ल्याउनु भयो, एपोस्टोलिक मानिसहरूलाई परमेश्वरले ल्याउनु भएको छ। र अहिले त्योभन्दा पनि अझै परमेश्वरले ताजा रूपमा उहाँको इच्छा के छ, उहाँ जीवित परमेश्वरले अहिले के हामीले मण्डलीले गरेको चाहनुहुन्छ, त्यो देख्ने र सुन्ने अनि गर्ने त्यो खालको खेतालाको लागि हामीले प्रार्थना गर्नुपर्छ। हामीले खेतालाको लागि प्रार्थना गरौँ भन्छौँ, तर त्यहाँभित्र हामीले गहिरिनु पर्ने कुरा छ, कुन खालको खेताला हो अहिलेको समयमा परमेश्वरले चाहनु भएको रिफर्मेसनको कामलाई, प्रेजेन्ट ट्रुथ, वर्तमान समयमा हामीलाई परमेश्वरले दिनुभएको डिजाइन र ढाँचा नक्सा भनेको दाउदको जस्तो डेभिडिक हृदय भएको मानिसहरू जो चाहिँ अपोस्टलिक र प्रोफेटिक आयाममा, एलिया आयाममा खडा हुनको लागि परमेश्वरले बोलाउनु भएको छ, त्यस्ता प्रेरितहरूलाई खडा गर्नुहोस् परमेश्वर भनेर हामीले पठाउनुहोस् परमेश्वर भनेर प्रार्थना गर्ने समय यो आएको छ। त्यस्ता प्रोफेटिक मानिसहरूलाई खडा गर्नुहोस्, पठाउनुहोस् परमेश्वर अथोरिटीका साथ भनेर हामीले यतिखेर प्रार्थना गर्नुपर्ने समय आएको छ। यस कारणले म तपाईँहरूसँग भन्न चाहेको अब आखिरी समयमा एक दुई कुरा भनेर राख्नेछु। येशू ख्रीष्टले महान आज्ञा त्यहाँ दिनुभएको छ। यो सबैजनाले सधैँ पढ्ने प्रभुको महान आज्ञा छ, सुसमाचार सुन्नुपर्छ। यो नर्मल स्टेटमेन्ट भएको छ। हरेक विश्वासी जब विश्वास गर्छौँ, ग्रहण गर्छौँ, पास्टर अगुवाले त्यही सुनाउँछ, हामीलाई महान आज्ञा दिनुभएको छ, त्यो चाहिँ पुरा गर्नुपर्छ। तर मेरो एउटा प्रश्न म आफैलाई अनि यहाँ सुन्नेहरू सबैलाई, के तपाईँ इन्डिभिजुअलले भर्खरै विश्वास गर्ने ग्रहण गर्ने बित्तिकै यो महान आज्ञामा भनेको यो गहिरो र त्यो भारी हेभी काम गर्न सक्नुहुन्छ? तपाईँलाई लाग्छ यो तपाईँबाट सम्भव हुन्छ? एकजना व्यक्तिले परमेश्वरको वचनको सत्यतालाई हामीले उहाँको आत्माले बुझाउन चाहेको तरिकाले बुझ्नुपर्छ। यहाँ भन्न खोजेको कुरा परमेश्वरले चाहनु भएको जस्तो त्यो महिमित मण्डली, सोलोमनको बुद्धि परमेश्वरले दिनुभएको, दाउदलाई दिनुभएको नक्सा अनुसार बनाएको जो मन्दिर थियो, जुन मन्दिर सम्पूर्ण रीतिले बनाइ सिद्ध्याएपछि त्यहाँ बादल आयो, बलिदान चढाइसकेपछि फेरि पनि त्यहाँ परमेश्वरले प्रमाणित गर्नुभयो। त्यो खालको महिमित मण्डली परमेश्वरले बनाउन चाहनु भएको छ। अनि भर्खर हिजो विश्वास गरेको विश्वासीले महान आज्ञा पुरा गर्छु सुसमाचार भन्दाखेरि यो वचनले मागेको आज्ञाकारिता, डिमान्ड, रिक्वायरमेन्ट के पुग्छ? यहाँ यसरी लेखिएको छ, उहाँले आज्ञा दिनुभयो, बौरी उठिसकेपछि कमिसन गर्नु भनेको चाहिँ नियुक्ति गरे पछाडि आउने कुरा होइन। जब ऊ फुल्ली ट्रेन अप भइसकेपछि ऊ त्यो काम गर्नलाई शक्ति, सामर्थ्य, प्रकाशले तालिम प्राप्त भइसके पछाडि अब उसको लागि गरिनलाई दिएको अथोरिटी हो यो। कमिसनिङ भनेको सामान्य कुरा होइन। कलिङ र कमिसनिङ दुईटा फरक कुरा हो। कलिङ फर्स्टचोटि चुनावमा बोलाउनु हो त्यो चाहिँ, र कमिसनिङ भनेको चाहिँ त्यो जुन उद्देश्य पुरा गर्नको लागि पठाउनु हुने अथोरिटीले जुन काम सम्पन्न गर्नलाई उहाँको रिक्वायरमेन्ट अनुसार गर्नलाई जुन स्ट्यान्डर्डमा गर्नलाई पठाउनुहुन्छ त्यो लेभलको काम सिद्ध्याउन सक्ने गरी त्यो क्षमता दिनु, त्यो रिसोर्सेसहरू दिनु, त्यो अधिकार दिनु अनि त्यो गर्न सक्नु, त्यो हो वास्तवमा यहाँभित्र भन्न चाहेको चाहिँ त्यो छ। यसरी लेखिएको छ, तब येशू तिनीहरू कहाँ आएर भन्नुभयो, रिजरेक्टेड जिजस क्राइस्ट, बौरी उठ्नु भएको येशू, महिमित येशू आउनुभयो र उहाँले भन्नुहुन्छ, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ, पिताले सबै कुरा मलाई दिनुभएको छ, अब म तिमीहरूलाई भन्छु, म तिमीहरूलाई पठाउँछु, यसकारण जाऊ, गो। यहाँ गो भन्दै गर्दा यो चाहिँ अपोस्टलिक कमान्डमेन्ट हो। स्वर्गका परमेश्वरले जसरी येशू ख्रीष्टलाई सम्पूर्ण अथोरिटी दिनुभयो, त्यो अथोरिटी अब म तिमीलाई दिँदैछु, त्यो अथोरिटी लिएर तिमीहरू जाऊ। सेन्ड, पठाउने हुने, अब परमेश्वर भनौँ अथवा राजा भनौँ अथवा अधिकारी जसले पठाउनुहुन्छ, त्यो पठाउनेको अथोरिटी सहित, त्यो पठाउनेले दिएको डाइरेक्सन सहित, पठाउनेको उद्देश्य र योजना सहित जाने कुरा चाहिँ यो गो, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ। यहाँ बिल्डिङको कुरा छ, निर्माणको कुरा छ। चेला एक दिनमा बन्दैन। त्यसैले म के भन्छु, म आफैलाई पनि भने, हामीले त्यसरी सुन्यौँ, सिक्यौँ, जब विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ, हामीलाई लाग्छ अब हाम्रो लागि महान आज्ञा यो हो। त के यो हामी पुरा गर्न सकिरहेका छौँ? यदि पुरा गर्न सकिरहेका छैन भने त हामी एभ्री डे अनाज्ञाकारी पनि त भइरहेका छौँ। पुरा नगर्नु भने त अनाज्ञाकारी होइन त। तर त्यसो नहोस्। परमेश्वरको वचन स्पष्ट छ। परमेश्वरको वचनले भर्खरै विश्वास गरेको मान्छेलाई यो म्यान्डेट दिएको होइन। यो चाहिँ तालिम प्राप्त भइसकेको, चेलापनमा हिँडिसके पछाडिको अवस्थाको कामहरू यो हो। त्यो पनि टिममा मिलेर गर्ने काम हो। अर्को अर्थमा प्रश्न भन्नुपर्दा ती पञ्चदलीय वरदान, अनुग्रहको वरदान भएका मानिसहरूद्वारा यो काम मण्डली सहित, सन्तहरू सहित गरिने काम हो। यो एक्लैले गर्ने काम यो होइन। अनि चेला बनाउने काम एक दिनमा हुने कुरा पनि होइन। जब येशू ख्रीष्टलाई परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ मारिनुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो अनि पिताको दाहिने हातमा हुनुहुन्छ। मल्कीसेदेकको दर्जा अनुसार उहाँ हाम्रो लागि मध्यस्थ गर्नुहुन्छ। त्यति मात्र होइन, उहाँले निर्माण गर्ने कामहरू गरिराख्नु भएको छ। उहाँको अभिषेक्त जनहरूद्वारा, प्रेरित अभिषेक दिएर पठाएको मानिसद्वारा, प्रोफेटिक अभिषेक भएको मानिसद्वारा, बाइबल टिचरको अभिषेक दिएका मानिसहरूद्वारा, प्रचारकको वरदान दिएका मानिसहरूद्वारा अनि गोठालोको वरदान दिएका मानिसहरूद्वारा उहाँले निर्माणको काम पनि गरिराख्नु भएको छ। किन? किनभने मण्डली चाहिँ मानिसले बनाएर बनिँदैन। पवित्र आत्माले भरिएको वचन जब हामी बोल्छौँ, ख्रीष्ट येशूको रगतले मुछिएको र आत्माको तेलले भिजेको भन्नुहुन्छ हाम्रो शिष्यजीले, जब त्यो वचन हामी रिलिज गर्छौँ विश्वाससँग परमेश्वरले बोल्नु भएको राइट वर्डलाई, अनि तब मात्रै मान्छेको हृदय चाहिँ बदलिँदै जान्छ। ख्रीष्टको स्वरूपमा ऊ बदलिन थाल्छ, निर्णय गर्न थाल्छ, म हिजोको जीवन अब जिउँदिनँ, अब परमेश्वरको इच्छा अनुसारको जीवन, उहाँलाई प्रसन्न तुल्याउने जीवन जिउँछु भनेर ऊ चाहिँ अगाडि बढ्दै जान थाल्छ, ऊ चेलापनमा हिँड्न थाल्छ। अनि यो निरन्तर रूपमा गरिरहने प्रक्रियाको रूपमा जान्छ। अनि त्यो चेला बनाउने बोलावट, वरदान, क्षमता चाहिँ सामान्य मानिससँग हुँदैन। यो चाहिँ प्रेरित मानिसहरू र अपोस्टलिक मानिसहरूलाई परमेश्वरले त्यो उद्देश्य र योजना गरेर बनाउनु भएको कारणले ती मानिसहरूद्वारा मात्रै यो कुरा सम्भव हुन्छ। त्यस कारणले म भन्छु, यो महान आज्ञा भनेको एपोस्टलिक कमिसनिङ हो, एपोस्टलिक कमान्डमेन्ट हो। यो चाहिँ टिममा भएर गर्ने कुरा हो नि। एपोस्टल अथवा एपोस्टलिक भन्दै गर्दा हामीले एकजना व्यक्ति सोच्नु हुँदैन, यो चाहिँ टिममा फङ्सनिङ हुन्छ। अनि उदाहरणको लागि हामीले भर्खरै देख्यौँ, प्रेरित जोएल लाउतीज्यूको टिम, शिष्यज्यूको टिम कसरी नेपालको पूर्व मेचीदेखि पश्चिमसम्म पुग्नुभयो, बिर्तामोडदेखि बुटवल रोल्पासम्म पुग्नुभयो। उहाँहरूको टिम 18 जना 20 जना भनेर हामीले सुनिरहेका थियौँ। त्यो चाहिँ रमाइलोको लागि भेला मात्रै थिएन, त्यहाँ त्यस्ता मानिसहरू पठाउनु भएको थियो परमेश्वरले अथोरिटी हालेर, जसले चाहिँ चेलापनको लागि अब आउँदा दिनहरूसम्म, जसरी सोलोमनलाई तयारी गर्नुन्जेलसम्म दाउदले सबै कुराहरूको प्रबन्ध गरिदिए, त्यहाँ अथोरिटी दिए, त्यहाँ सेनाहरूदेखि लिएर पुजारीहरूदेखि लिएर बनाउने सबै मानिसहरूको प्रबन्ध त्यहाँ गरिदिए। त्यसरी नै यो चेलापनमा डोर्याउने भनेको चाहिँ उनीहरूलाई अब उनको बोलावटमा खडा गरेर अगाडि बढाउनको लागि निरन्तर रूपमा स्वर्गको डाइरेक्सन, स्वर्गको इन्स्ट्रक्सन रिलिज गर्नेदेखि लिएर उनीमा भएका क्षमतालाई एक्टिभेट गर्दै तालिममा, ट्रेनिङ र डेभलपमेन्टमा अगाडि बढाउँदै जाने कुराहरू चेलापनमा जोडिँदछ। त्यो चाहिँ एलियाले एलिसालाई तालिम दिएर अगाडि बढाएको जस्तै, त्यो चाहिँ मोसाले यहोशूलाई खडा गरे जस्तै, जसरी यहोशूले त्यति धेरै लामो समय यहोशू आफ्नो अगुवा अथवा आफ्नो सिनियर मोसाको पछि पछि लागेर हिँडे, एलिसाले एलियाको हात धोए भनेर वचनमा लेखिएको छ, अथवा सेवा गरे अथवा उनको पाइलालाई पछ्याए। त्यो आयाममा बनाउने कुरा चाहिँ तपाईँ र म सामान्य व्यक्तिले यो सक्दैनौँ, तर सन्तहरूको प्रार्थना शक्तिशाली हुन्छ। ती पञ्चदलीय वरदान भएका मानिसहरूसँग एउटै मन, एउटै हृदय भएर पवित्र आत्माको एकतामा अनि त्यो दर्शनमा, त्यो प्रकाशमा जब सहमति भएर अगाडि बढ्दछौँ सिङ्गो मण्डली, अवश्य परमेश्वरले त्यो काम पुरा गर्नुहुन्छ। यस कारणले आज मैले तपाईँहरूसँग बोल्न चाहेको, भन्न चाहेको एउटै मात्रै कुरा छ, तपाईँ र मेरो अहिलेको हिँडाइ, हाम्रो चाल कस्तो छ? जकरिया र हग्गाईमा त्यहाँ बाजेले हामीले हेऱ्यौँ भने निर्माण गर्नको लागि राजा कोरेसले आज्ञा दिएर पठाएका मानिसहरू कसरी त्यहाँ आफ्नो घर निर्माण गर्नपट्टि लागे, होइन? अनि उनीहरूले भन्छ यो बेला चाहिँ निर्माण गर्ने समय होइन भनेर डर त्रासमा बसिरहेको बेलामा परमेश्वरको दासहरूद्वारा त्यहाँ चेतावनी सहित तिमीहरूले यसो गरिराख्यौ भने परमेश्वरको श्राप पर्नेछ। तिमीहरू खान त खान्छौ, पिउन त पिउँछौ, न तिमी अगाउँछौ न तिमी सन्तुष्ट हुन्छौ। तिमीहरू लगाउँछौ तर तिमीहरू नाङ्गै हुन्छौ, तिमीहरू श्रापित हुन्छौ। यारुबाबेल र यहोशूलाई फेरि पनि कन्सिडर your ways, तिमीहरूको चाललाई विचार गर, अब निर्माणको काममा अगाडि बढ भनेर रिअलाइन गरेको जस्तै यो समयमा तपाईँ र मलाई अब निर्माणको काम गर्नलाई एपोस्टोलिक र प्रोफेटिक आयाममा एक्टिभेट हुँदै सम्पूर्ण सन्तहरूले यो अभिषेकलाई, यो परमेश्वरले दिनुभएको स्वर्गीय क्षमतालाई रिसिभ गरेर, इम्पार्टेसन रिसिभ गरेर apostolic team, apostolic community, prophetic community जो आउँदै गरेको कुरालाई देख्न सक्छ, जो परमेश्वरको सिद्ध इच्छालाई सुन्न सक्छ, अनि त्यस अनुसार परमेश्वरकै तरिकामा परमेश्वरको हृदय अनुसार खडा भएर हिँड्न सक्छ, त्यो मण्डली बनाउनको लागि परमेश्वरले हामीलाई रिफर्मेसन भनेर वर्ड दिनुभयो। त्यो सँगसँगै रिअलाइनमेन्ट चाहिँ कतै हामी रिफर्मेसन भन्दा पर फेरि पुरानैतिर पो गयौँ कि, आफ्नै घर बनाउन पो लाग्यौँ कि, आफ्नै सेवकाई र मिनिस्ट्रीलाई पो अगाडि बढाउन पो लाग्यौँ कि, परमेश्वरले भन्दै हुन्छ रिअलाइनमेन्ट, मैले के कामको लागि तिमीहरूलाई खडा गरेँ, तिमीले पहिलोचोटि कुन वचनलाई विश्वास गर्यौ, होइन? त हामीले अस्ति रिअलाइनमेन्ट 2.0 भन्दै गर्दा हेब्रोनको लागि, हेब्रोन टेक्टोन ग्लोबलको लागि, एसओएरएचको लागि पनि म्यासेज यो थियो। प्रकाश 2 अध्यायको 4 देखि 5 मा तिमीहरूले पहिलो प्रेम त्यागेका छौ, पश्चाताप गर, फर्क। परमेश्वरले कुन कामको लागि तिमीहरूलाई चुन्नुभयो, बोलाउनु भयो, खडा गर्नुभयो, त्यही काम गर। त्यो एलाइनमेन्टमा, हृदयको एलाइनमेन्टमा हामी अब आउनुपर्ने समय आएको छ। हामीलाई सजिलो सेवाकाई मनपर्छ। यो निर्माणको काम गर्दै गर्दा जताततै विरोध, बाधा, चुनौती आउँछ, चेतावनी आउँछ, तर परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। यदि हामीले सारा हृदयले खोज्यौँ भने, जसरी अघि दाउदले पढे भनेको हामी सुन्दै थियौँ, परमप्रभुले हृदय जान्नुहुन्छ। यदि तिमीले सारा हृदयले खोज्यौ भने भेट्टाउने छौ। भेट्टाउने भन्दै गर्दा परमेश्वरको सबै प्रबन्ध र रिसोर्सहरू हाम्रो लागि उहाँले जुटाउनुहुन्छ, होइन? परमेश्वरको काम गर्दा जहिले पनि रिअलाइनमेन्ट भएको घटना मैले देखिरहेको थिएँ। यो रिअलाइनमेन्ट धेरै आएर होला। हामीले हेऱ्यौँ भने यहोशूले जब अगाडि बढ्दै गर्दा परमेश्वरको आज्ञा पालन गरेर उसले त्यो समयमा पर्खाल भत्कियो, होइन? यरीहोको पर्खाल भत्किसकेपछि स्वर्गदूत अथवा क्याप्टेन अफ होस्ट तरवार लिएर खडा हुँदै गरेको ठाउँमा उनले त्यो देख्न सक्ने अवस्थामा उनी पुग्दै गर्दाखेरि दूतले भन्छ, होइन, तेरो जुत्ता खोल, त उभिएको ठाउँ चाहिँ पवित्र स्थान, पवित्र हो, तेरो जुत्ता खोल। अर्थात् अब अगाडि परमेश्वरले अर्को लेभलबाट काम गर्दै हुनुहुन्छ। तिम्रो पुरानो स्ट्यान्डर्डको सोच्ने तरिका, पुरानो स्ट्यान्डर्डमा हिँड्ने तरिका, पुरानो स्ट्यान्डर्डमा परमेश्वरको सामु उभ्ने तरिका अब काम चल्दैन। अब माथिल्लो आयाममा अगाडि बढ्ने समय आएको छ। परमेश्वरले अर्को काम गर्दै हुनुहुन्छ। त्यो 12 कुललाई, इजरायलीहरूलाई ती सबै कुराहरू अधिकार गर्नलाई दिनुपर्ने, विजय हासिल गर्नुपर्ने समय छ। त्यस कारणले तिमी अब नयाँ आयाममा चढ्नुपर्छ, अगाडि बढ्नुपर्छ। जो परमेश्वरले काम गर्ने वातावरण हो त्यो चाहिँ तेरो जुत्ता खोल भन्ने गर्दा त्यहाँ रिअलाइनमेन्ट हुने कुरा म देखिरहेको थिएँ। मोसालाई आफ्नो कलिङमा बोलाउनु हुँदा, बर्निङ बुसमा जलिरहेको पोथ्रामा बोलाउनु हुँदा पनि उहाँले भन्नुभयो, तँ उभिएको ठाउँ चाहिँ पवित्र ठाउँ, तेरो जुत्ता खोल। हिजोको जस्तो अब गोठाले अवस्थामा अथवा उनी जुन रूपमा भनौँ न, होइन, दयनीय अवस्थाबाट जिराखेको अवस्थामा होइन, अब चाहिँ फारो जसलाई अन्धकारका शक्तिले बल दिएको छ, त्यो अन्धकारका शक्तिलाई ब्रेक गर्नको लागि, फारोको सामु उभ्नको लागि र त्यहाँका मिश्र देशमा दुःख कष्ट पाएर क्रन्दन गइरहेका इजरायलीहरूलाई निकाल्न पर्नेछ। त्यो क्षमता र अथोरिटीमा तिमी उभ्न पर्नेछ। त्यस कारणले तिमी अब त्यो आयाममा अगाडि बढ, परमेश्वरले काम गर्ने आयाममा तिमी अगाडि बढ भनिकन त्यहाँ मोसालाई पनि अलाइन गर्नुभएको हामी घटना त्यहाँ देख्छौँ। त्यसरी नै सलोमनलाई पनि उनीसँग भएको रिसोर्सको अभावको कारणले गर्दा उनी अर्को कनेक्सन र सम्बन्धमा टिममा त्यहाँ जानुपर्ने थियो। उनले टोरसका राजा हिरामसँग त्यो सम्बन्ध स्थापना गर्नुपर्ने र त्यहाँको बनाउन सक्ने मानिससँगको हातमालो उनलाई चाहिएको थियो, किनभने ती बालुवाका कण जस्ता धेरै मानिसहरूलाई परमेश्वरको सेवा गर्नलाई मन्दिर बनाउनु पर्नेछ, आराधना गराउनु पर्नेछ, अनि गुड गभर्मेन्ट भनौँ न होइन, सम्हाल्नु पर्नेछ। यी सबै काम गर्नको लागि परमेश्वरसँग हिँड्नु जरुरी पर्थ्यो। त्यसैले दाउदले त्यही कुरा भनेका छन्, तिमी साहसी हौ, खडा हौ, अब परमेश्वर तिम्रो साथमा हुनुहुन्छ। किनभने आज्ञा नै त्यही थियो कि यदि तिमी सलोमन, तिमी चाहिँ तिम्रो पिताको चालमा हिँड्यौ, तिम्रो चालमा जसरी तिम्रो पिता हिँड्यो त्यही रूपमा तिमी हिँड्यौ र आज्ञा र विधिहरू पालन गर्यौ भने तिम्रो सिंहासनमा बस्ने मान्छेको कमी हुँदैन। तर तिमीले यदि बेठिक गर्यौ भने अथवा आज्ञा उल्लङ्घन गर्यौ भने तिमीलाई र यरूशलेमलाई पनि त्याग्नेछु भनेर परमेश्वरले भन्नुभएको थियो। पछिल्लो समयमा सलोमनको पछिल्लो खण्ड, जीवनको आखिरी खण्ड त्यति राम्रो छैन, ट्रेजेडी छ, नराम्रो छ। तर अघिल्लो समयबाट हामीले हेर्नुपर्ने कुरा चाहिँ के हो भने यो चाहिँ एपोस्टोलिक बिल्डिङको एउटा नमुना हो। बाइबलमा एपोस्टोलिक बिल्डिङको ढाँचा र नमुना हेर्ने हो भने चाहिँ दाउद र सलोमनले बनाएको मन्दिर जो चाहिँ त्यो बेलामा अति नै महान थियो, महिमित थियो, त्यो नमुना थियो, त्यो जस्तो कहीँ पनि थिएन, कतै पनि थिएन। स्वर्गका परमेश्वर पृथ्वीमा ओर्लनु भएको र त्यहाँबाट बोल्नुहुने, बात गर्नुहुने, त्यो बनाउन सक्ने नमुना अहिलेको समयमा तपाईँ र म मण्डलीलाई परमेश्वरले चुन्नु भएको छ। अनि यो प्रेरित आज्ञा चाहिँ हामीले सुन्नु र बुझ्नु राम्रो पर्छ। हामी एकजना आफ्नो तरिकाले कहाँ मलाई मन लाग्यो त्यहाँ होइन, परमेश्वरले चाहेको ठाउँमा, परमेश्वरले भनेको ठाउँमा, परमेश्वरले आज्ञा गरेको कुरा चाहिँ हामीले सिकाउने हो। बप्तिस्मा देऊ र मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिमीहरूलाई सिकाऊ। परमेश्वर बासीका परमेश्वर हुनुहुन्न। लास्ट इयर यस्तो थियो, 10 वर्ष अगाडि त्यस्तो थियो, होइन। आज कस्तो हुने, अबको 10 वर्षमा के हुने, कसरी गर्ने, परमेश्वर त्यो इन्साइट दिएर प्रोफेटिक आयाममा काम गर्नुहुन्छ। अनि हामीले सिकाउने चाहिँ त्यो हो। ताजा कुरा हामीले मण्डलीलाई दिनुपर्छ। तब उनीहरूको आत्मा, भोकाएको आत्मा र हृदयले त्यसलाई रिसिभ गरेर उनीहरू वचनको आज्ञाकारितामा, अर्को अर्थमा भन्नुपर्दा मत्ती 7:24 अनुसार उनी हिँड्छन्। 21 अनुसार जाँचिने खालका हुँदैनन् उनीहरू, परमेश्वरको इच्छा अनुसार हुन सक्ने हुन्छन्। अनि त्यो काम गर्नको लागि टिम एलाइनमेन्टको कुरा म जोड्दछु। टिमको जरुरी पर्छ। ती अनुग्रहका वरदान भएको मानिसहरू, प्रेरितहरू, अगमवक्ताहरू, पास्टरहरू, प्रचारकहरू, शिक्षकहरू, जहाँ जहाँ ग्लोबल चर्चको लागि परमेश्वरले दिनुभएको छ, स्थानीय मण्डलीमा राखिएका एल्डरहरूसँग मिलेर सहकार्य, त्यो कनेक्सन र त्यो टिम वर्क नेटवर्कमा भएर अगाडि बढ्यो भने परमेश्वरले चाहनु भएको जस्तो महिमित मण्डली, परमेश्वरको महिमा गर्ने मण्डली, हनोक जस्तो परमेश्वरलाई खुसी पार्ने मण्डली, नोवा जस्तो परमेश्वर सँगसँगै हिँड्ने, परमेश्वरको डिजाइन नक्सा देख्ने प्रीति आयाम भएको मण्डली बन्नेछ। अनि परमेश्वरको महिमा हुनेछ। उहाँले ल्याउन लाग्नु भएको आखिरी अन्तको समय आउनेछ। हुन्छ, म परमेश्वरको वचनलाई यतिमै राख्नेछु, अलिकति लामो भएछ। धन्यवाद। बाँकी समय म आजको सञ्चालक